अनि स्वागत छ मेरो युट्युब च्यानलमा सम्पूर्णलाई। आज म चाहिँ दुबईमा छु, दुबईको एडिसिबीमा छु। मेरो यात्रा अहिले दुबईको बर्दुबईतिर हुँदैछ। हजुरहरूलाई कस्तो लाग्छ मेरो युट्युब च्यानल हेरेर सुझाव सल्लाह दिन नभुल्नुहोला। यस्तै रोमान्टिक भिडियोहरू आउँदै गर्छन्, हजुरहरूले हेरेर सुझाव सल्लाह, लाइक, कमेन्ट, सेयरहरू, सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो निरन्तर हेर्दै जानुहोला के कस्तो हुन्छ दुबईमा। यहाँ चाहिँ यस्तो यो ठाउँमा छु म अहिले करमा पार्किङमा। सम्पूर्णलाई धन्यवाद। भिडियो पुरै हेरिदिनु होला है त। यहाँ यसरी जान्छ हेर्नुहोस्, यहाँ दुबईमा दुई तले बस सरर चलिरहेछन्। यहाँ गाडीहरू छन्, अर्को आएको छैन। अब म चाहिँ यो बसमा जाँदैछु है त। म बर्जुमान आइपुगेको अवस्था छ। BurJuman metro station, BurJuman metro station Carrefour नजिकै छ। हजुरहरू आउँदा पनि भिजिट गर्नुहोला क्यारिफोरमा। यहाँको बर्जुमानको सिटी सेन्टर पोइन्ट बिल्डिङ देख्न सक्नुहुन्छ। यो चाहिँ क्यारिफोर हो। अनि यहाँ चाहिँ मेट्रो स्टेसन नजिकै छ। यहाँ चाहिँ दुबईका बसहरू चलिराखेका छन्। हेर्नुहोस्, यस्तो मजाले सरकारी बसहरू नेपालमा पनि यस्तो चलिदिएको भए कति सजिलो हुन्थ्यो होला हामीहरूलाई पनि। हामी चाहिँ अब बर्जुमानदेखि टर्न लिएर अल गुबैबा बस स्टेसनतर्फ लाग्दैछौँ साथीहरू। फेरि पनि मेरो च्यानलमा तपाईँलाई स्वागत छ। भिडियो हेरेर सल्लाह सुझाव सल्लाह दिन नभुल्नु होला। केही गल्ती कमजोरीहरू छन् भने भन्नु होला है त साथीहरू। बसबाट उत्रिसकेँ, तर फिजी मेट्रो स्टेसन नजिकै। रमाइलो छ दुबई, एकचोटि भिजिट गर्न नभुल्नु होला कोही पनि। रमाइलो छ, हेर्नुहोस्, रमाइलो छ। सिग्नल कुर्नुपर्छ, यहाँ सिग्नल खुले रहेछ, भाग्यमानी नै ठान्नुपर्छ अहिलेकोलाई। सबैजना भिजिट गर्नु होला। सबैलाई धन्यवाद छ। तर फिजी मेट्रो स्टेसनको नजिकै छु है, खुलिराखेको छ अहिले सिग्नलमा हिँडिराखेका छौँ। सरफ फिजी मेट्रो स्टेसन यता अलरफा जानेतिर गाडीहरूको चाप छ। अलि हिँड्नुपर्छ है यहाँ। ल thank you साथीहरू, भिडियोहरू हेर्दै गर्नु होला, सेयरहरू गर्नु होला, सब्सक्राइब बढाइदिनु होला। धन्यवाद। डे टु डे छ यहाँ आएर सपिङ गर्न चाहनुहुन्छ भने। कालो भाइ अनि मेरो भाइ यहाँ भेट भयो है, ट्याक्क लाएर भिडियो हेर्दै गर्नु होला। हाम्रो निरन्तर गइराखेको छ, यस्तो छ है यो साथीहरू, यस्तो सर लाएर नारायण भूषाल, प्रकाश भाइ, हामी यहीँ छौँ है। आज हाम्रो बर्दुबईको यात्रा रमाइलो हुँदैछ है साथीहरू। भिडियोहरू हेर्दै गर्नु, यस्ता अपडेटहरू हुँदै जान्छ। हामी चाहिँ अहिले लुम्बिनी रेस्टुरेन्टको नजिकै छौँ हामी। ल हेर्नुहोस्, हेर्दै जानुहोस्, यस्तो मजा छ यहाँ। हेर्दै गर्नु होला मेरो भिडियोहरू। मार्केटहरू टन्न छन्, तपाईँ घुम्न आउन चाहनुहुन्छ, रमाइलो छ दुबई भनेको। अर्को यता पनि बोल्ल उता उ बिजी हुन्छ हामी।
अगाडि।
निरन्तर भिडियोमा छु। नारायण नेउपाने, हाम्रो साथीभाइहरू सबै कहाँको 100 रुपियाँ। म चाहिँ सबै निरन्तर भिडियोमा छु, हेर्दै गर्नुहोला। म दुबईको हाब्रानिर टोपी पनि भन्छन् यहाँ है, टोपी भनेर यसलाई प्रख्यात ठाउँ यो होला। म यो युट्युबमा जान्छ सिधै, अब हेर्दै गर्नुहोला युट्युब भिडियोहरू, लाइक सब्सक्राइब सबै गर्दै गर्नुहोला। हाम्रो दुबईको हाब्रा यहाँ छ अनि भाइरल ठाउँ यो दुबईको। कोही पनि आउनुहुन्छ भने दुबईमा यो ठाउँमा नभुल्नु होला। धन्यवाद सबैलाई मेरो भिडियो हेरिदिनु भएकोमा। नारायण भूषाल केही भन्नु छ?
मैले केही भन्दिनँ। अब नेपालमा आएर म प्रधानमन्त्रीको पद चाहिँ मैले खान चाहन्छु।
तपाईँको युट्युब च्यानल पनि कसले बढाउन चाहनुहुन्छ?
मेरो जाने 124 पुगेको छ, मलाई चाहिँ सब्सक्राइबर 1000 पुगेर उहाँले मैले पत्रकारिता गर्न चाहन्छु, खाडिया बस्न चाहन्छु। धन्यवाद।
Thank you, धन्यवाद।
क्यामेरा घुमाउनु
अनि मेरो भाइ रामप्रसाद भूषाल,
यही चाहिए रामप्रसाद भुसालले उहाँ सिन्धीगढी बनाउने भएर
अनि हाम्रो ज्ञान पाण्डे
सिन्धीगढी दबार हालेर
चाहनुहुन्छ नारायण नेउपाने केही भन्न चाहनुहुन्छ?
मैले त के भन्ने, नेपाल भ्याइयो, भाँडो ओइलो भयो।
के भन्ने सानो गाडी हानेर निकालिदिने त्यसको लागि
अब नेपालमा मलाई अहिले बन्दैन, मलाई राम्रो पोस्ट दिन पर्यो नेपालमा। मलाई अहिले नेपाल बन्दैन, पुराना बुढाखाडालाई हटाउन पर्यो, युवालाई दिन पर्यो। बालेन शाह जस्ता सबै युवाहरूलाई
हाम्रो गुल्मी छत्रकोट गाउँपालिका।
अब कसैलाई पनि आफ्नो देश छोडेर यो बाहिर खाडीदेखि लिएर कुनै देशमा जाने वातावरण सिर्जना नहोस् भन्ने मात्र मेरो धारणा, अरू केही होइन।
छत्रकोट गाउँपालिकाको अध्यक्ष रामप्रसाद पाण्डेलाई म राजीनामा दिन आग्रह गर्छु।
अनि कसले सम्हाल्ने त फेरि त्यो?
क्यामेरा घुमा। म समात्छु, म समात्छु नि त।
नारायण भूषालले गरेर सम्हाल्नुहुन्छ?
म समात्छु, आगो निमाज सबै मैले उहाँ लागेर खै त।
हाम्रो केही धारणा
के कसको के किसको धारणा हो?
केही जस्तै हामी कुनै पनि केही भन्नुहोस् न, जस्तै नेपालमा केही गर्न चाहनुहुन्छ कि विदेशमा के गर्न आउनुभयो?
मैले विदेशमै भाँडा माझ्नु,
विदेशै रमाइलो है,
मर्न चाहन्छु।
विदेशमै मर्न चाहन्छु।
नेपालमा गरिखानु छैन होइन।
सिन्धीगढी बनाएर मर्न चाहन्छु म त होइन।
ल धन्यवाद सबैलाई, धन्यवाद मेरो भिडियो हेरिदिनु भएको। हामी सम्पूर्ण साथीहरू यहाँ दुबईको हाब्रा अनि टोपी भनेर पनि चिनिन्छ यहाँ, दुबईको भाइरल ठाउँ हो यो। दुबईमा आउन चाहनुहुन्छ भने घुम्न आउनु होला। धन्यवाद छ सम्पूर्णलाई।